सबैभन्दा जोखिमपूर्ण र सबैभन्दा टफ निर्माण कार्य भनेको पहिलो नम्बरमा भूमिगत संरचना नै पर्छ, सुरुङ निर्माण नै पर्छ। दोस्रो नम्बरमा हाई रेज ब्रिज नै हो, संसारमा सबैभन्दा टफ र सबैभन्दा जोखिमपूर्ण। अब यहाँ कस्तो देखियो भने सुरुङ र हाई रेज ब्रिजेसहरू चाहिँ चाँडै सकिएको देखियो, जुन बाहिरको सर्फेस वर्क हो त्यो चाहिँ ढिला भएको देखियो। हुन त यहाँले भनिहाल्नुभयो जग्गा अधिग्रहण र रुखका कारण पनि भन्नुभयो। अब मेरो जिज्ञासा कहाँनिर भने जहाँ जग्गा अधिग्रहणको समस्या थिएन, जहाँ रुखको समस्या थिएन, त्यहाँ अहिले काम सकियो कि सकिएन, नम्बर एक। अर्को चाहिँ अब अहिलेको सरकारको मुख्य उद्देश्य 2 देखि 3 वर्षभित्र राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने र त्यो गर्नका लागि कस्तो कस्तो नीतिगत, कानुनी, संरचनागत, प्रशासनिक के के हुन्छ, कहाँ कहाँ कुन कुन कानुनमा संशोधन गर्नुपर्छ, त्यो सुझाव हामीसँग मागिएको हो। अब यहाँहरूसँग नि हामीले त्यो सुझाव माग्छौँ, नभए पनि हामीलाई थाहा छ, समस्या सबै थाहा छ, त्यसलाई हामी सुझावको रूपमा एउटा प्रतिवेदन बनाएर बुझाउँछौँ पनि र त्यसलाई कार्यान्वयन एउटा कानुनी व्यवस्थाका लागि हामी पनि पहल गर्छौँ। अब मैले दुईटा कुरा सोध्न चाहेँ। यहाँहरूको ट्र्याक त ओपन भइसकेको छ, पछिल्लो पटकको सुरुङ निर्माणको ठेक्का भर्खर लागेको छ, अब त्यो कति समय लाग्ला? मैले त्यसको एउटा आन्सर पाएँ भने त्यसपछि म अरू कुरा राख्नु पाउँथेँ। अब पछिल्लो चरणको जुन सुरुङको ठेक्का लागेको छ त्यो कति समयमा सिद्धिने हो, कुन मितिमा ठेक्का लाग्यो र कहिलेसम्म कम्प्लिसन डेट कुन हो?
हजुर, अब यसमा अर्को हामी सबै भनौँ न, हजुर पहिला क्वेसन भन्नुभयो यो रुख कटान जुन हाम्रो थियो।
होइन, मैले पछिल्लोको मात्रै ठेक्का लागेको र सिद्धिने डेट मात्रै।
अनि पछिल्लोको पनि हामीले के गरेको छौँ, जुनसुकै कन्ट्र्याक्ट पनि सरकारले हामी 83 चैतभन्दा बढी टाइम दिएको छैन हजुरको। त्यही भएर हामीले टेन्डर पछि लगाए पनि उनीहरूलाई हामी प्रेसराइज गरेर 1000 दिनमै सक्नुपर्छ भनेर हामीले टाइम दिएका छौँ उनीहरूलाई। त्यो अनुसारले 83 चैतसम्म लास्ट डेट छ।
कति किलोमिटर सुरुङ छ?
त्यो
करिब दुईवटा 1500।
हो। हो।
होइन, एउटाको कति कति?
एउटा चाहिँ एउटा चाहिँ 1 किलोमिटरको छ अहिले लगाएको, अर्को चाहिँ 500 मिटरको छ, 1500 मिटर छ।
एउटा खण्ड एउटा एक त्यस्तो दुइटै सिद्धिन्छ 1000 दिनमा।
हजुर, हो।
अब मैले के भन्न खोजेँ भने 2 वर्ष
होइन, त्यो 1000 दिन गइ पनि सक्यो। समस्या कस्तो भयो भने हामी रुख र यो जग्गाको समस्याले गर्दा झन्डै झन्डै 5-6 दिन त गइसकेको छ, त्यो दिन बाँकी छैन हामीसँग। अब त्यही भएर हामीले चाहिँ टाइमहरू थप चाहिन्छ उनीहरूको।
अब म केही कुरा राखौँ।
अब उनीहरूले क्लेम नगरोस् हिसाबले हामीले
यहाँले यो दिएकोमा एउटा अलिकति अपूर्ण के भयो भने हरेक प्याकेजको कन्ट्र्याक्टरको नाम र कुन डेटमा सम्झौता भएको र कुन डेटमा सक्ने गरी सम्झौता भएको त्यो यहाँ राखिदिनु भयो भने हामीलाई एनालिसिस गर्न सजिलो पर्छ। किनभने कुनै कुनै आयोजनाको 53% छ, कुनै सुरु नै भएको छैन, कुनै प्याकेजको, कुनै प्याकेज अब राम्रो प्रगति देखिन्छ।
हजुर, हजुरलाई चाहिँ पहिलो क्वेसन जो थियो नि, अब 53% जुन
20% पनि प्रगति छ, 21% पनि छ, 53 पनि छ, 69 पनि छ, 45 पनि छ, 51 पनि छ। त्यसो भएको हुनाले
सातवटा प्याकेजको हामी सुरुङ टेन्डर लगायौँ 78 सालमा।
होइन, त्यो त भइहाल्यो।
त्यो
मैले अहिले अब जोड्न खोजेको अर्को प्रसङ्गमा अब जुन जुन ठेक्का, अब मिति त मैले पाइनँ, तर जुन ठेक्का कमजोर छ, यहाँहरूले अनुमान गर्नुभयो होला, ठेकदारका कारण, निर्माण व्यवसायीका कारणले कमजोर भएका त्यो ठेक्का तोड्ने विषयमा के के छ यहाँहरूको त्यो प्लानिङ, त्यो पनि जानकारी पाऊँ। र अर्को विशेष गरी खोकनाको जुन समस्या छ, यो लामो समयसम्म समस्याको रूपमा रहिरहेको छ, त्यसमा तिनवटा विकल्प अहिले देखिन्छ मैले बुझ्दा। पहिलो विकल्प, संसारमा जस्तोसुकै ठाउँमा पनि अन्डरग्राउन्ड भइरहेकै छ, त्यो खोकनामा जहाँ माथिको जमिनमा समस्या छ त्यहाँ अन्डरग्राउन्डको सम्भावना छ कि छैन एउटा प्रश्न गरेँ, किनभने म त त्यहाँ पुगेको छैन, पुगेँ भने म पनि साइट भिजिट गरेर त्यहाँ कतिको सम्भावना छ म त्यो बताउँला। त्यो जग्गालाई अब्स्ट्रक्ट नगरिकन बरु अलिकति कस्ट बढोस्, त्यो जग्गा जस्ताको तस्तै रहने, तर हाम्रो राजमार्ग मुनिबाट लान सकिने सम्भावना छ कि छैन, एउटा मैले त्यो सोधेँ। अर्को अब एउटा विकल्प, अर्को विकल्प खोकनाको समस्या यहाँहरूलाई कति कन्फिडेन्स छ अब समाधान गरेर यति समयभित्र हामी सिद्ध्याउँछौँ भन्ने, त्यो समाधान हुन्छ यति समयभित्र सिद्ध्याउँछौँ भन्ने त्यो एउटा मलाई त्यसको जवाफ यहाँहरूले दिइदिनु भयो भने। र तेस्रो विकल्प भनेको यदि त्यो समाधान हुन नसक्ने हो भने।
त्यो खण्डलाई सडक विभागलाई जिम्मा लाउने हो कि होइन, सडक विभागले त्यसलाई टेक ओभर गरेर अगाडि छुट्टै प्याकेजको रूपमा उसले छुट्टै आयोजनाको रूपमा अगाडि बढाउने हो कि, त्यो पनि एउटा अप्सन। मैले तिनवटा अप्सन भने, तिनवटा अप्सनमध्ये कुन चाहिँ अप्सन बेस्ट हो यहाँहरूले त्यसलाई सुझावको रूपमा दिनुहोला। मैले अब अर्को कुरो राखेँ, अहिलेको सरकारको जति सक्दो चाँडो राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्ने भन्दै गर्दा 2 वर्षभित्र त यो सिद्धिने अवस्था नदेखिएको हुनाले सिद्धिँदैन, किनभने मलाई पनि जानकारी छ। तर 2 वर्षभित्र सर्वसाधारणले चलाउने गरी अगाडि बढाउन सक्ने एउटा सम्भावनाको एउटा विकल्प चाहिँ म सुझाउँछु, यहाँले त्यसको आन्सर दिनुहोला। टनेल सिद्धिन्छ अनि यहाँहरूले ट्र्याक खोलिसक्नु भएको छ, अब अरू राजमार्ग पनि 2 वर्षभित्र सिद्धिहाल्छ, जुन ट्र्याक ओपन भएर काम भइरहेछ, द्रुत गतिमा काम भइरहेछ। त्यसमा अब डे नाइट काम गरेर सकेसम्म चाँडो र कमसेकम 2 लेन 2 लेन 4 लेनको छ, एउटा टनेल चाहिँ सबै सिद्ध्याउने, 2 लेनको सडक चाहिँ खुल्ला राख्ने र अर्को बाँकी रहेको 2 लेनको काम कन्टिन्यू गर्ने गरी निरन्तरता दिने गरी कति चाँडै 2 लेनको सडक चाहिँ खुल्ला गरेर सर्वसाधारणलाई खोल्न सकिन्छ, त्यसको जवाफ यहाँले दिनुभयो भने र हामी पनि वर्कआउट गरौँला, हेरौँला, त्यो हेरेर कति समयमा सिद्धिँदो रहेछ, सिद्धिन सक्छ। किनभने हामीले पनि नागढुङ्गा सुरुङ मार्गमा मैले गर्दै गर्दा पोली च्याङ्दासँग म नेगोसिएसनमा थिएँ, मलाई दिन खोजिरहेको थियो, रेट पनि फाइनल भएको थियो, तर उसको रेट चित्त नबुझेको र नागढुङ्गामा मैले कन्ट्र्याक्ट पाइसकेपछि अब चाइनिजसँग काम गर्न सकिँदैन भनेर नागढुङ्गामा मैले गरेको हो। र नागढुङ्गामा जुन 2.68 2.68 को दुईवटा टनेल थियो, त्यो ब्याक टु ब्याकमा जसरी सरकारसँग जापानिजले ठेक्का लिएको छ त्यसरी नै सब कन्ट्र्याक्टमा ब्याक टु ब्याकमा सबै ग्यारेन्टी पनि सेम र सबै जिम्मेवारी पनि सिभिल वर्क्सको सबै जिम्मेवारी लिएर मैले आफ्नै नेतृत्वमा काम गरेको हो। कोभिडमा पनि काम बन्द नगरिकन त्यो काम गर्दै गर्दा दिएको समयभित्र सिद्ध्याएर निस्केको 1.5 वर्ष अगाडि। र अहिले पनि अर्को एउटा टनेलको काम भइरहेछ, मैले गरेको, मेरो नेतृत्वमा गरेको 1 वर्षमा 50% टनेल सिद्धिएको छ, 7 किलोमिटर मध्ये 3600 मिटर। भनेपछि काम दिनरात 24 घन्टा गऱ्यो, डेडिकेटेड भयो भने त्यो छिटो सम्पन्न गर्न सकिन्छ। नागढुङ्गा नै इक्जाम्पल छ। नागढुङ्गा अहिलेसम्म।